मैसाबलाई तैँले अपहरण गरेर राखेछस्, कहाँ लगेछस्, कहाँ राखिस्, भन् छिटो।
गजनी साहब मलाई बचाउनु, सनकाई साहब मलाई बचाउनु, मेरो दर्शन।
सनगर साहब, यो षड्यन्त्रकारी हो, यो सब खेल यसले गरेको छ, यसलाई त्यसै छोड्न दिनुहुन्न।
भरत, यो षड्यन्त्रकारी हो भन्ने कुरा मलाई पनि थाहा छ, तर अहिले छोडिदिएलाई।
प्रतापले होइन, त्यो बाबु काजीले चाहिँ मैसाबलाई गायब पार्न सक्छ।
होइन, यो के भन्छ दानबहादुर?
ठिक भन्दैछ दानबहादुरले।
ठिक छ, म आफू भागेर म सुरक्षित होला, तर म भागिसकेपछि मेरो परिवारलाई तपाईँहरूले त्यसै छोड्नु होला र?
सानो काजी साहब, कजनी साहब, विकल्प, भरत दाई, प्रताप भएर मैसाबलाई खोज्न गइसकेछ।
करुणालाई खोज्न कहाँ गइन् र करुणा?
त्यो कजनीको कुरा सुने अनुसार त त्यो प्रतापले र कजनीले हाम्रो भरतलाई कहाँ लगेर लुकायो भनेर नराम्रो पो आरोप लगाइरहेछन्। तर हाम्रो भरतले त्यस्तो नराम्रो काम कहिल्यै पनि गर्दैन। मलाई मेरो छोरोपट्टि पुरा विश्वास छ के।
गोठालो गोठालो।
ओहो काई साहब, दर्शन।
बस यहाँ। करुणा नानी खोइ?
त्यही नभेटेर त खोजिरहेको नि काई साहब।
तैँले चाहिँ किन खोजेको?
अब मलाई पनि त मैसाब नभेटेको पिर परेको छ नि त।
तँलाई पिर परेको भए अपहरण गर्थिस्?
मैले कहाँ अपहरण गर्नु त काई साहब?
तैँले नगरे कसले गरे त? छिटो भन्, मेरो बहिनी कहाँ छ?
काई साहब, मलाई केही पनि थाहा छैन।
अझ थाहा छैन भन्छस्? छिटो भनिहाल, मेरो बहिनी कहाँ छ? होइन भने त राम्रो हुने छैन।
काई साहब, मलाई केही पनि थाहा छैन।
अझ थाहा छैन भन्छस्? थाहा छैन भन्छस्?
कजनी साहब
कहाँ छ भन?
काई साहब, छोडिदिन्छु यसलाई।
किन छोड्ने यसलाई?
छोडिदिन्छु भनेपछि छोडिदिन्छु।
मेरो बहिनी अपहरण गर्नेलाई म त्यत्तिकै छोड्छु? कहाँ छ? कहाँ छ मेरो बहिनी? छिटो भन, मेरो बहिनी कहाँ छ?
यसको केही पनि गल्ती छैन, यो घर छोडेर कहीँ गएको पनि छैन।
काई साहब, हो कजनी साहबले भनेको सत्य कुरा हो। म यो घर छोडेर कहीँ पनि गएको छैन काई साहब।
अझ बढी बोल्छस्?
दादा हजुर, कति बेला आइसक्यो?
भरत, करुणा नानीलाई नलिएर आएको किन? के भयो? के बोल्दैनौ त?
काई साहब, करुणा मैसाब त
हरायो भन्न लागेको होला होइन? तँलाई विश्वास गरेर रक्षक राखेको यही दिन देख्नलाई हो? भन, करुणा नानी कसरी हराइन्?
काई साहब, म जे बोल्छु यथार्थ बोल्छु। कजन साहबले मलाई काम छ भनेर यहाँ माथिल्लो घरमा बोलाउनु भयो। त्यति बेला मैसाब तल्लै घरमा हुनुहुन्थ्यो। अनि मैले कजन साहबलाई बाहिर कुरेर बसिरहेँ। उहाँभित्र पूजाआजा गर्दै हुनुहुन्थ्यो। धेरै ढिलो गरेर उहाँ बाहिर निस्केर अलि ढिलो भइसक्यो, भोलि आऊ भनेर मलाई तल्लो घरमा पठाउनु भयो। तल्लो घरमा गएँ, मलाई लाग्यो कि मैसाब भित्र सुतिसक्नु होला भने, अनि म पनि सुतेँ। तर बिहान उठेर हेर्दा मैसाब घर आउनुहुन्थ्यो।
कति सजिलो गरेर भनिस् है, बिहान उठ्दा करुणा मैसाब हुनुहुन्न थियो भनेर। आखिर कहाँ गइन् त?
कसले लग्यो मेरो बहिनीलाई?
खै काई साहब, यो घटनाले मलाई एकदम चिन्तित बनाएको छ। मलाई पनि केही पनि थाहा छैन।
चिन्ता त तँलाई भन्दा मलाई लागेको छ। मेरो बहिनी हुन्, मेरो बहिनी। वीरध्वज,
हजुर दादा हजुर।
कसले अपहरण गरेको पत्ता लाऊ, त्यसलाई त्यत्तिकै छोड्नु हुँदैन, चाहे त्यो आफ्नै मान्छे किन नहोस्।
हस् दादा हजुर।
काई साहब, किन सिधा कुरा गरिसिन्न? अपहरणकारी हाम्रै छेउमा छ। नानीलाई सबकुशल लिएर आइनस् भने मारिदिन्छु भनिछौ न, के यो भरतीसँग डराइस्यो?
चण्डी, यो रणध्वज कसैसँग पनि डराउँदैन, यो कुरा तिमीलाई राम्रैसँग थाहा छ। म शङ्का र कसैले सुनाएको भरमा निर्णय लिँदिनँ। के थाहा, भरत अपहरणकारी नभएर घरकै मान्छे पनि त हुन सक्छ।
होइन, हजुरले के भनिसिँदैछ? कसलाई भन्छेको?
तिमीलाई भनेको चण्डी, तिमीलाई। तिम्रो र नानीको बिचको कुरा कहिले पनि मिल्दैन थियो। कतै तिमी र प्रताप मिलेर नानीको अपहरण गरेको त होइन?
काई साहब, अब त अति नै भयो। हजुरले यतिसम्म बोलिसिन्छ भनेर मैले सोचेको पनि थिइनँ। हो, करुणा नानीसँग मेरो सम्बन्ध अलिअलि खटपट भएको थियो, तर मैले करुणा नानीले गरेको माग पुरा गर्दै गोठालाहरूसँग माफी पनि मागेको थिएँ र मैले नानी र भरतसँग पनि माफी मागेको हो। विश्वास नलागे हजुरको यो प्यारो भरतलाई सोधिछो।
हो काई साहब, कजिन साहबले सारा गोठालाहरू मैसाब र मसँग पनि माफी माग्नु भएको थियो। मैसाब यहाँबाट एक्कासी हराउँदा यो घटनामा मलाई पनि शङ्का लागेको छ। काई साहब, मलाई मात्र 2 दिनको टाइम दिनुहोस्। मैले करुणा मैसाबलाई जहाँबाट भनी सकुशल खोजेर यहाँ लिएर आउँछु।
यसको कुरामा कति पनि विश्वास नगर्नुहोस् दादा हजुर। के थाहा यसले यति राम्रो आश लाग्दा कुराहरू गरेर यो बिच बाटैबाट फरार पनि हुन सक्छ। त्यसैले यसलाई अहिले जान नदेऊ।
हो काई साहब, म यसरी भाग्छु र फरार हुन्छु भनेर कजिन साहबले मलाई बन्दी बनाएर राख्नुभयो। यदि उहाँले मलाई खोज्न पठाएको भए मैसाबलाई मैले उति बेलै खोजेर लिएर आउँथेँ। काई साहब, मलाई खोज्न जाने अनुमति दिनुहोस्। मैले जसरी भए पनि मैसाबलाई खोजेर तपाईँ समक्ष लिएर आउँछु र मैसाबलाई जसले अपहरण गरेको छ नि, तिनीहरूको म एक एक पत्ता लगाउनेछु र तिनीहरूलाई म त्यसै छोड्ने छैन। र तिनीहरूले जुन दुःख र पीडा अनि आरोप लगाएका छन् नि, त्यसको हिसाब किताब मैले एक एक गरेर लिनेछु।
ल ठिक छ, तैँले भने जस्तै तँलाई मैले 2 दिनको समय दिन्छु, तर 2 दिनभित्र मेरो नानी ल्याएनस् भने तँलाई म त्यत्तिकै छोड्दिनँ। अहिले जान सक्छस् त।
हस् काई साहब,
ए तैँले अघि त्यो करुणाको झुम्का भेट्यो भन्दै थिइस् नि, खोइ त्यो झुम्का लिए त।
लिनुहोस्।
दादा हजुर, भरतले बहिनीलाई 2 दिनमा निकाल्छु भनेर त भन्यो, तर त्यसको भरमा मात्रै हामी नपरौँ। किनभनेदेखि ढिला भयो भने अपहरणकारीले हाम्रो बहिनीलाई जे पनि गर्न सक्छ। त्यसैले म बहिनीलाई खोज्न जान्छु। जति सक्दो हामीले बहिनीलाई चाँडै खोजेको नै राम्रो। तपाईँ धेरै पिर नगरी बक्सिस् दादा हजुर, म हाम्रो बहिनीलाई जसरी पनि लिएर आउँछु।
ठिक छ, तिमी अहिले जाऊ, तर तिमीले आफ्नो ख्याल पनि राख। हाम्रो दुश्मनहरू पाइलै पछि छन्, जे पनि हुन सक्छ।
हस् दादा हजुर, म अहिले गएँ।
अनि सुन त,
हजुर दादा।
चमेली र पण्डितलाई यहाँ पठाइदेऊ।
हस्।
काजी साहब बोलाउनु भएको हो।
हो पण्डित, बस यहाँ। चमेली बस। म डाँडा गाउँ भएको बेला यहाँ के के भएको थियो भनेपछि कुरा यस्तो रहेछ होइन? ठिक छ, अहिलेलाई तिमीहरू जाऊ।
दर्शन,
दर्शन दर्शन। ए, कतै तेरो दाइ भरतले करुणालाई अपहरण गरेर घरमै लुकाएर त राखेको छैन?
मेरो दाइले मैसाबलाई किन लुकाएर राख्नु? तपाईँले मेरो दाइलाई गलत सोचिराख्नु भएको छ। मेरो दाइ धेरै नै इमान्दार हुनुहुन्छ।
इमान्दार हो कि कस्तो हो त्यो मलाई राम्रोसँग थाहा छ। बेहोरा देखाइसक्यो तेरो दाइले, अब तेरो दाइ विश्वास गर्न लायकको छैन।
जसको विश्वास गर्नुपर्ने हो उसको चाहिँ विश्वास नगर्ने, अनि जसलाई चाहिँ विश्वास गर्न नहुने हो उसैलाई विश्वास गरेपछि मन बिग्रिन्छ।
भयो, मलाई नसिका। यदि तेरो दाइले मेरो बहिनी अपहरण गरेको हो रहेछ भने म तिमीहरूको परिवार नै सफा पारिदिन्छु।
के भयो मैना?
जे भए पनि तिमीलाई चाहिँ किन चासो?
चासो भएरै म यहाँ आएको। भन न, तिमीलाई सानो काजी साहबले के भन्नुभयो?
तिमीलाई किन भन्नु? अनि तिमीलाई भनेर चाहिँ के हुन्छ र? तिमी यहाँबाट गइहाल, फेरि काजी खानदानले तिमीलाई यहाँ मसँग देख्यो भने अर्कै घटना घटाउन सक्छन्।
हामीले के गल्ती गरेको छौँ र घटनालाई? एउटा साथीले अर्को साथी पीडामा भएको देख्दा के भयो भनेर सोध्न पनि नहुने हो?
तिमी आफै प्रश्न सोध अनि आफै उत्तर देऊ।
मैना, मैना, के भन्नुभयो भन न, के भन्नुभयो भनेर त जाऊ। कतै तिम्रो त्यो फलाम जस्तो मनको म मलम पो बन्न सक्छु कि? मैना।
विकल्प?
भरत दाई एकैछिन बस्नु है, म बस्ने कुरा ल्याउँछु।
होइन होइन, पर्दैन पर्दैन, म यहाँ बस्न आएको होइन, तिमीसँग केही सल्लाह गर्न आएको।
कस्तो सल्लाह दाई?
काजी गजनी साहबले मैसाबलाई मैले नै अपहरण गरेको भनेर म माथि आरोप लगाउनु भएको छ। तर अपहरण कसले गर्यो केही पनि थाहा छैन। तर मेरो विचारमा मैसाबलाई अपहरण गर्ने त्यही गजनी साहब र प्रताप हो। तर बिना प्रमाण उनीहरूलाई दोष लगाउनु पनि गाह्रो भएको छ।
अनि उनीहरूले तपाईँलाई दोष लगाएको छ त दाई? उनीहरूले दोष लगाउनु चाहिँ सजिलो हुने, हामीले दोष लगाउनु चाहिँ गाह्रो हुने। बिना गल्तीको सजाय भोग्नु, आरोप लाग्नु भनेको महाअन्याय हो दाई।
अन्याय त हो, तर म बाध्यतामा छु। त रक्षक भएर पनि रक्षा गर्न सकेनस् भनेर म माथि भन्ने बाटो भएको छ। मैले यथार्थ कुरा जति भने पनि मेरो केही सिप लागेन। हेर विकल्प, मलाई साथ दिने बुझ्ने भनेको तिमीले मात्रै हो। अब तिमीले मलाई साथ दिने समय आएको छ।
हुन्छ दाई, यो विकल्पले हजुरलाई हरदम साथ दिन तयार छ।
ठिक छ विकल्प, तिमीले मलाई साथ दिन्छौ, हिम्मत दिन्छौ, आँट दिन्छौ भनेर मैले यो साहस गरेको छु। विकल्प, मैले मैसाबलाई 2 दिनभित्र खोजेर ल्याउँछु भनेर उहाँहरूलाई वचन दिएको छु। अब हामी जसरी पनि मैसाबलाई खोज्न जानुपर्छ।
हुन्छ दाई, तपाईँमा लागेको त्यो झुटो आरोप झुटै ठहर गर्नुपर्छ र जति सक्दो चाँडो मैसाबलाई खोज्नुपर्छ।
हे भगवान, करुणा कहाँ छिन्?
यसलाई बाँधेको धेरै भयो, यसलाई गाह्रो भएको छ, के गर्ने?
के यसलाई खोलिदिनु हो त?
मुख खोलिदेऊ।
अनि मलाई यहाँ किन लिएर आएको? तिमीहरूलाई कसले ल्याउनु लाग्यो यहाँ? किन केही बोल्दैनौ तिमीहरू? भनाऊ न, मलाई यहाँ कसले ल्याउनु लाग्यो? मेरो दादा हजुरले यहाँ ल्याएको थाहा पाइछु भने नि तिमीहरूलाई बाँकी राखिसिन्न। भन, कसले ल्याउनु लाग्यो यहाँ? भन भनेको। तिमीहरूको नाइके को हो? छिटो भन। चुप लाग। मेरो दादा हजुर अहिले यहाँ आइसो भने नि तिमीहरू दुईजनाको एउटै चिहान बनाइदिसिन्छ।
हाम्रो चिहान बनाउने।
भरत, भरत, भरत ढोका खोल न। भरत,
करुणा,
भरत,
करुणा, तिमी कहाँ गएको थियौ? करुणा, तिमी कहाँ गएको थियौ? तिमीलाई केही त भएको छैन नि?
जबसम्म तिमी हुन्छौ नि मलाई केही पनि हुँदैन भरत। जहिलेसम्म तिमी मेरो साथमा हुन्छौ तबसम्म म कालले लग्यो भने पनि फर्केर आउँछु होला भन्ने आँट आउँछ।
तिमीलाई आँट आए जस्तै मलाई पनि आँट आउँथ्यो करुणा, तर आँट दिने मान्छे हराएर पो तनाव भयो।
भरत, अब तनाव नल्याउ न, म आइसकेँ त।
तिमी एक्कासी यसरी आउँछौ भनेर मैले त सोचेको पनि थिएन करुणा।
म हराउँछु भनेर कहिले सोचेको थियौ त?
कहाँ त्यस्तो कुरा सोध्छु होला त?
नसोचेको कुराहरू प्राय हुने गर्छन्। भरत, तिमीले मलाई बिर्सेको त छैनौ नि?
तिमीलाई मैले बिर्सिन त यो ब्रह्माण्ड नै उल्टिनुपर्छ करुणा। करुणा, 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 करुणा।
भिरदोज,
हजुर दादा,
तिमीलाई भरत र प्रतापमा को चाहिँ अपहरणकारी जस्तो लाग्छ?
मलाई त तिनीहरू दुवैजना नै अपहरणकारी हो जस्तो लाग्छ दादा। हजुर,
दुवैजना कसरी हुन सक्छ? प्रतापको बानी बेहोरा देख्दा यो अपहरण उसैले गरेको जस्तो लाग्छ। भरत इमान्दारी छ, उसले यस्तो काम गर्छ जस्तो लाग्दैन। भरतले विश्वासघात गर्न सक्दैन। अझ भरतले 2 दिनभित्र हाम्रो नानीलाई खोजेर ल्याउँछु भनेर गएको छ। त्यसैले भरत निर्दोष जस्तो लाग्छ।
हजुरलाई भरत निर्दोष जस्तो लाग्छ भने अपहरणकारी पक्कै त्यो प्रताप हुनुपर्छ दादा।
प्रताप मात्रै होइन भिरदोज, अपहरणकारीको नाइके अरू कोही पनि छ,
को नाइकी दादा?
चण्डी
चण्डी, अर्थात् हाम्री भाउजू।
हो। मलाई चण्डीमाथि शङ्का लागेको छ। यो सानोतिनो व्यक्तिले हाम्रो नानीलाई अपहरण गर्ने क्षमता राख्दैन। अपहरणकारी चण्डी नै हो।
दादा, यदि यो अपहरणकारी हाम्री भाउजू नै हुँदो रहेछ भनेदेखि सम्झौँला, कारण पत्ता लगाउँला। तर यदि यो अपहरण हाम्री भाउजूले गरेको होइन भने अरू कसै बाहिरको मान्छेले गरेको रहेछ भने त्यसलाई त्यतिकै छाड्नु हुँदैन। त्यसको सजाय भनेको मृत्यु हुनेछ, मृत्यु।
ल वीरध्वज, फैसला पछि गरौँला, अहिले जाऊ तिमी सुत।
कसरी सुतौँ दादा, बहिनी हराएको पिरले रातभरि निन्द्रा लाग्दैन।
तिमीलाई मात्र होइन, मलाई पनि त्यस्तै भएको छ। निन्द्रा र पीडले साह्रै सताएको छ। अब जे भए पनि पीड लिएर त भएन नि त। अहिले जाऊ तिमी।
हस् दादा।
ओइ, त किन डराइरहेको छस्?
कजिनी साहब, मलाई काजी साहबले त्यत्तिकै आरोप लगाइराख्नु भएको छ। गल्ती गर्ने बेलामा त्यो भरतले गरेको छ, आरोप जति सबै मलाई लगाउनु भएको छ। अनि म नडराएर के गर्नु?
त नडरा के, म छु त, सब ठिक हुन्छ।
कसरी ठिक हुन्छ र कजिनी साहब? काजी साहबले मलाई शङ्काको केन्द्रबिन्दु बनाइसकेको छ। कजिनी साहब, त्यो भरतीले काजी साहबहरूको दिमाग भुटिसक्यो जस्तो छ। अब काजी साहबहरूले मलाई गोली ठोकिसिन्छ।
सुन, अब मैले जे जे भन्छु त्यही त्यही मान्ने। त्यो काम अरू कसैले गर्न सक्दैनन्, तैँले र मैले बाहेक। कुरा बुझिस् नि? यदि मैले भनेको मानिनस् भने काजी साहबले होइन, काजी साहबले भन्दा अगाडि मैले गोली ठोक्छु तँलाई।
चण्डी, म तिमीलाई एउटा कुरा सोध्छु, त्यसको जवाफ देऊ।
कस्तो कुरा हो काजी साहब, सोधिसो न।
नानीको अपहरण गर्ने भरत कि प्रताप जस्तो लाग्छ तिमीलाई? भन न चण्डी, तिमीलाई को जस्तो लाग्छ?
भरत जस्तो लाग्छ काजी साहब।
कसरी?
भरत गोठालो हो। गोठालाहरूको सोच सानो र घटिया हुन्छ। उनीहरूलाई इज्जतको पनि पिर हुँदैन। त्यसैले भरत नै हो त्यो अपहरणकारी।
भनेपछि प्रतापको कुरा सुन्दा सुन्दा तिमी पनि प्रताप जस्तै भएछौ।
काजी साहब, हजुरले यो के भन्दै भइसिन्छ?
गल्ती तिमी र प्रताप मिलेर गर्ने अनि आरोप चाहिँ भरतलाई लाउने? करुणा नानीको अपहरण गर्ने नाइके तिमी नै हो।
काजी साहब, मलाई शङ्का नगरिस्यो, यसमा मेरो केही गल्ती छैन र म नाइके पनि होइन। करुणा नानीलाई अपहरण गर्ने नाइके त्यो भरत हो र भगाउने बाबुकाजी हो। बाबुकाजी पनि गाउँमा छैन। भरतले नै करुणा नानीलाई कतै लगेर लुकाएर राख भनेको हुनुपर्छ। त्यसैले नै त्यो बाबुकाजीले हाम्री करुणा नानीलाई कतै लगेर लुकाएर राखेको होला। त्यो भरतले नाइके नभएको भए दुई दिनभित्रमै बहादुरीका साथ खोजेर ल्याउँछु भनेर जान्थ्यो। त्यसैले लुकाएको छ र त अनि ल्याउँछु भनेर गयो। मेरो विश्वास गरिस्यो काजी साहब, मेरो विश्वास गरिस्यो। मेरो नन्द हराएको होइन, मेरो छोरी हराएको काजी साहब, मेरो छोरी।
आखिरी घटना कसले गरायो, किन गरायो, म जसरी पनि पत्ता लगाउँछु।
घाइते बाघ जस्तो बनाएको छ मलाई, घाइते बाघ। अब यो घाइते बाघले घाइते बनाउनेको शिकार गर्छ, घाइते बनाउनेको शिकार।
काजी साहब दर्शन।
दर्शन।
दादा हजुर के हेरिसक्यो यसरी?
केही पनि होइन नानी, तिमी हाँसेको हेरिरहेको नि। सधैँभरि यसरी नै खुसी रहनु। तिमी खुसी हुँदा मेरो मनलाई आनन्द मिल्छ नानी।
दादा हजुर के कुरा गरिसक्यो यस्तो? हजुरको बहिनी सधैँ खुसी हुन्छु, हजुरले केही चिन्ता लिनु पर्दैन। अनि दादा हजुर सुन्छु न, यदि म हजुरको नजरबाट कुनै दिन हराएँ भने त्यो बेलामा हजुरले के गरिसिन्छ?
नानी, यस्तो कुरा नगर, यो कुरा त मैले सोच्न पनि सक्दिनँ।
ल दादा हजुर किन सिरियस भइसक्यो? मैले त मजाक मात्रै गरेको हो, हजुर त सानो सानो कुरामा सिरियस भइहाल्छिन्छ है।
होइन नानी, मलाई यस्तो कुरामा मजाक नगर र आइन्दादेखि यस्तो कुरा पनि नगर।
दादा हजुर सरी, मलाई माफ गरिदिनुहोस् न एकचोटिलाई।
ठिक छ त।
काजी साहब, यो बिहानै बिहानै?
हो भरत, तिमीलाई राम्रैसँग थाहा छ म मेरो बहिनी करुणालाई कति माया गर्छु भनेर। आज ऊ हराएकी पनि यत्रो दिन भइसक्यो, न त निन्द्रा लाग्छ न त भोक लाग्छ। भरत, जसरी भए पनि मेरो बहिनीलाई खोजेर ल्याउनु पर्यो।
काजी साहब, करुणा मैसाब हराएदेखिबाट म पनि एकदम तनावमा छु। म पनि कहाँ चैनले निदाएको छु र? आखिर करुणा मैसाबलाई के उद्देश्यले कसले अपहरण गर्यो भन्ने कुरा मेरो मनमा पनि खेलिरहेको छ।
मलाई थाहा छ भरत, यो काम तिमीले गरेको होइनौ भनेर, तर मैले जति विश्वास गरेर तिमीलाई मेरो बहिनीको जिम्मा दिएको थिएँ, तिमीले त्यति मेरो बहिनीको सुरक्षा गर्न सकेनौ।
हो काजी साहब, हजुरले मलाई विश्वास गरेर करुणा मैसाबको मलाई रक्षा गर्ने जिम्मा दिनुभएको थियो। आखिर यति ठुलो जाल जेल गरेर करुणा मैसाबलाई गायब बनाउन भनेर मैले त सोचेको पनि थिइनँ। जुन दिन कजिन साहबले मलाई माथि घरमा बोलाउनु भयो, उहाँ गएर म धेरै बेर बसेँ। पछि यहाँ घर आएर हेर्दा करुणा मैसाबलाई बाहिर कहीँ कतै देखिनँ।
मैले सोचेँ कि उहाँ आराम गरेर भित्र सुतिरहनु हुनेछ। त्यसपछि म पनि सुत्न गएँ। जब बिहान उठेर यहाँ घर आएँ, उहाँलाई कतै देखिनँ। धेरै बोलाएँ, धेरै खोजेँ, तर कतै भेटिनु भएन। पछि ढोका खोलेर भित्र हेर्दाखेरि उहाँ भित्र हुनुहुन्न थियो। काजी साहब, मैसा मात्रै होइन, त्यो दिनदेखि बाबुकाजी काका पनि घरमा हुनुहुन्न। मलाई त कता कता लाग्छ मैसाबलाई अपहरण गर्दाखेरि त्यहाँ बाबुकाजी पनि हुनुपर्छ र त्यो अपहरण गरेको बाबुकाजीले देखेको हुनुपर्छ। त्यसकारण बाबुकाजीलाई पनि ती अपहरणकारीले अपहरण गरेको हुनुपर्छ।
खोइ भरत, के हो के हो, मैले पनि केही बुझ्नै सकिनँ। यो सब षड्यन्त्र हुनुमा कसको हात छ जस्तो लाग्छ तिमीलाई?
काजी साहब, हजुर यहाँबाट डाँडा गाउँ गएपछि मैसाब र कजिन साहबको धेरैचोटि भनाभन भएको थियो। एकचोटि त कजिन साहबले मैसाबमाथि हातै उठाउनु भयो। धन्न म त्यहाँ थिएँ र कजिन साहबको हात करुणा मैसाबमाथि पर्न दिइनँ मैले। काजी साहब, यो घटना घट्नुमा कजिन साहब र त्यो प्रतापको पक्कै पनि हात हुनुपर्छ। हजुरले चिन्ता नगर्नुहोस्, मैसाबलाई जहाँबाट भए पनि जसरी भए पनि मैले खोजेर लिएर आउँछु। हजुरले जुन ममाथि विश्वास गर्नुभएको छ नि, त्यो विश्वासलाई मैले प्रमाणित गरेर देखाउँछु।
बिरदोज।
हजुर भाउजू।
दादा हजुर खै?
दादा हजुर त बिहानै उठेर तल घर गइसकेको छ भाउजू।
होइन, यो घरका मान्छेलाई के भएको छ? करुणा मैसा हराएको यत्रो दिन भइसक्यो, कसैलाई मतलबै छैन बा। सबैजना शान्त बसेका छन्। मलाई त यस्तो लाग्छ कि करुणा नानीको कसैलाई पनि मतलब छैन।
भाउजू, हजुर यो के भन्दै होइसिन्छ?
के भन्नु नि, म ठिक भन्दैछु। घरमा मान्छे हराएको छ, तर खोज्न जाने कसैलाई वास्ता छैन। जसलाई करुणा नानीको रक्षक बनाइएको थियो त्यही मान्छेले करुणा नानीलाई गायब बनायो। तर त्यही मान्छे केही थाहा नभएको जस्तो गरेर खुल्याम हिँडिरहेको छ। अनि म के गरौँ भन तिमी आफै।
भाउजू, हामी चुप्प लागेर बसेका छैनौँ र बस्ने पनि छैनौँ। करुणा मेरो बहिनी मात्र होइन, मुटु हो मुटु। जुन दिन मेरी बहिनी अपहरण कसले गरेको भन्ने कुरा थाहा हुन्छ नि, त्यस दिन म कसैलाई पनि छाड्ने छैन, चाहे त्यो पराई होस् या आफन्त। त्यसलाई म यस्तो सजाय दिनेछु, त्यसलाई आफ्नो तीन पुस्ता याद हुनेछ। चमेली, ए चमेली।
हजुर सानका साहब।
तँ यहाँ आइज।
किन बोलाइसकेको सानका साहब?
जा, त्यो विकल्पलाई बोलाएर आइज त। प्रताप, ए प्रताप।
हजुर सानकाई साहब।
तँ यहाँ आइज।
सानकाई साहब। किन बोलाइसके सानकाई साहब?
तँलाई म अन्तिमपल्ट एउटा चान्स दिन्छु। यहाँ कोहीसँग डराउनु पर्दैन। साँचो साँचो भन्, मेरी बहिनीलाई कहाँ लुकाएर राखेको छस्?
धरो धर्म सानकाई साहब, मलाई यो विषयमा केही पनि थाहा छैन। फेरि मलाई यो सब गर्न जरुरत पनि त छैन नि।
जरुरत छ छैन त्यो मलाई राम्रोसँग थाहा छ। मेरो परिवार बिचल्ली पार्ने तेरो रणनीति होइन यो। तँलाई म राम्रो मुखले भन्छु, मेरो बहिनी सही सलामत मलाई मलाई ल्याइदे। एकचोटि त म माफ पनि दिन्छु। यदि तैँले ल्याइनस् र पछि तैँले नै मेरो बहिनीलाई अपहरण गरेको कुरा मलाई थाहा भयो भने तेरो म के हाल बनाउँछु त्यो तैँले सोच्न पनि सक्दैनस्। बुझिस् तैँले?
वीरदोष, जो मान्छे हाम्रो घर एकछिन पनि नछडिकन हाम्रो सुरक्षा दिएर बसिरहेको छ उसलाई किन दोष दिन्छौ? त्यो भरतेलाई तिमी अनि तिम्रा दादा हजुरले किन दोषी देखिसिन्न? त्यो भरतेले नै गोठालाहरूको न्यायको लागि करुणा नानीको अपहरण गरेको हुन सक्छ। अनि तिमीहरू दाजुभाइको ध्यान त्यता चाहिँ किन जाँदैन? खालि प्रतापलाई मात्रै दोष।
भाउजू, तपाईँ धेरै प्रतापको पक्ष नलिनुहोस्। मलाई त अहिले यस्तो लाग्छ कि करुणा नानी हराउनुमा तपाईँको पनि हात छ।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो। गोठालो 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 गोठालो।